छोरी खाजा खायो?
खाएको छैन मम्मी, अब खाने।
त्यो भाइले खाजा बनाएर दिएन तिमीलाई?
छैन नि, देखाइन आफै के गर्दा।
हेर मेरो छोरी यस्तो पढेर दिनभरि पढ्दा पढ्दा थाक्या छोरीलाई कहिले आइछ खाजा खान दिनस्?
खाजा बन्दैछ।
के बनाइस् खाजा?
माम भुटेर अन्डा हाल्दैछु।
कहिले मेरो छोरीलाई भोक लागिसक्यो, बेलामा खाजा दिनु छैन।
हस्।
थालमा हाल, कचौरा होइन। अनि मिठो बनाएर भुटे खा नि, नुन त हाले खा, हाले छैन होला।
छ। हालेको छ।
अन्डा र माम भुटिदिएर चाहिँ त्यही खाऊ है छोरी।
हुन्छ।
दिनभरि काम गरे गरेन यसले,
गरेर।
चम्चा नि चाहियो।
अनि म चाहिँ के खाने?
यसले के खान्छ?
तँलाई त भोक लागेको छैन होला नि, तेरो आमाले बेलामा मरेर गयो नि, के खाने? ल तँलाई यो पाउरोटी खा, यहाँ बसेर खा, बस कुर्सी तानेर तँ पनि।
नुन हालेको छैन यसमा त।
नुन पनि हालिनस्?
हाले जस्तो देखाउँछ।
तँलाई भात भुट्दा नुन हाल्नु भनेर कतिचोटि सिकाउनु मैले।
आफ्नो छोरीलाई चाहिँ अन्डा र भात, मैले चाहिँ यो बिग्रेको पाउरोटी। मेरो पनि मन भइसक्यो भए मलाई नि माया गरिसिन्थ्यो होला नि।
खान गुरु गुरु त्यो पाउरोटी, तेरो भाग्यमा त्यस्तै छ, चुप लाएर खा। दिदीले अन्डा भात खाइ भनेर हुन्छ? दिदीले जस्तो पढ्न पर्यो, काम गर्न पर्यो, तेरो त काम गर्ने बस्ने हो।
बिहानदेखि काम गरेर गरेछु, मैले यो सानो पाउरोटीको टुक्राले के होला के होस्। उसको छोरीलाई चाहिँ अन्डा र भात, अनि मैले चाहिँ यो सानो बिग्रेको पाउरोटी। बिहानदेखि कराछ कराछ, कति कराउन सक्यो होला। मेरो मम्मी आयो भने मलाई यस्तै माया योभन्दा र धेरै माया गर्थ्यो।
ए हेर दिदीसँग फोन हेरेर पो बसिरह, लुगा सुकाएर उठाएर ल्याएपछि पट्याउनु पर्दैन? तल बस, कहाँ सोफा बसेको? ल लुगा पट्याएर राख है भनेको झन् दिउँसै फिटिक्कै पट्या छैन। धोएर उठाएर ल्याएपछि पट्याउनु पर्छ भन्ने कुरो थाहा छैन तँलाई? हेर्ने सिम्म परेर बोल्दा नि बोल्दैन। लुगा पट्याइस्? कस्तो पट्याइस् त? यस बेलासम्म यति लुगा पट्याउँछ त, त्यहाँ लुगा खदाउरो छ, यस्तो जाबो हुन्छ लुगा पट्याएको? हेर त छोरी, यस्तो हुन्छ लुगा पट्याएको?
मलाई यति मात्र हो, मलाई आउँदैन यो भन्दा।
ल अलि राम्रो छ पट्या, राम्रो छ पट्या।
मैले अन्त लुगा फट्याउन आउँदैन। आउँदैन त के गरौँ?
तँलाई त
नगर्नु मम्मी, नगर्नु।
सौता भनेको सौता नै हुँदो रहेछ। अबदेखि यिनीहरूको घरमा म कहिले आउँदिनँ। जसो आफ्नो खुट्टामा उभिन सक्दिनँ तसो म यो घरमा फर्किँदिनँ। यो मेरो आमाको अन्तिम चिनो, यसलाई म सँगै लिएर जान्छु।
पोको बोकेर कहाँ हिँड्ने?
अब आउनु छैन तिमीहरूको घरमा।
के छ साथी? के भयो आजकल तिमीलाई निराश देख्छु त?
के आइम ठिकै छ।
भन न भन।
मेरो घरमा मेरो सौतेनी आमाले मलाई लास्टै हेला गर्छ, अनि त्यसले गर्दाखेरि म घर छोडेर भागेको छु। अब मलाई कहाँ जाने के गर्ने केही थाहा छैन। तर अब मलाई ठुलो मान्छे बन्नु छ। म भोलि यो ठाउँ छोडेर जाँदैछु,
तर कता जाँदैछौ?
त्यो मलाई थाहा छैन।
के तिमीलाई आफूमाथि विश्वास छ त तिमीले यो गर्न सक्छौ भनेर?
मलाई आफूमाथि पुरा विश्वास छ। म यो जसरी नै गर्न सक्छु र गरेर देखाउँछु।
यही विश्वासको साथ हिँड्यौ भने तिमी आफ्नो लक्ष्यमा एक दिन पक्कै पुग्नेछौ।
मलाई पनि त्यही आशा छ।
अब म पनि गरिब परेँ, अरू केही त छैन। लौ यति हो मसित भएको, तिमीलाई बाटो खर्च।
अनि तिमीलाई नि चाहिरहेको।
होइन, मलाई चाहिँदैन, तिमी राख।
मलाई अहिलेसम्म कोहीले यसरी राख भनेर पैसा दिएको थिएन। सौतेनी आमाले घरबाट निस्किँदाखेरि पनि जा जा भनेर कराइराख्ने। तिमीले यति भयो भने देऊ।
जब म फर्किन्छु ठुलो मान्छे भएर आउँछु, तर म यो तिम्रो गुण कहिल्यै बिर्सिने छैन।
म त्यो दिनको प्रतीक्षामा बस्नेछु।
तिम्रो साथको लागि धेरै धन्यवाद छ। र साथी, अब मेरो जाने बेला नै आइसक्यो, गाडी पनि एकैछिन आउँछ होला। अब तिमीसँग भेट छिटै होस् भन्ने चाहना छ मेरो। ल अब म लागेँ।
ल त शुभ यात्रा।
हेलो साथी, हजुर मलाई चिनेनौ? म सृषन क्या, त्यो अस्ति नै ठुलो मान्छे बनेर फर्किन्छु भनेको थिएँ नि, हो त्यही। धेरै वर्ष भइसक्यो नि यार। तिमीलाई कस्तो छ? मेरो त यता कुरै छोड्दो, एकदम दामी भइरहेको जिन्दगी। कहाँ कहाँ पुर्यायो, के के गरेँ, तर अहिले चाहिँ सबै कुरा ठिकठाक छ। अब विचार, अब म भोलितिर फर्किन्छु होला। अहिले स्वागत गर्न आउने भयो हौ। तिमीलाई धेरै कुरा ल्याइदिएको छु मैले। भोलि त्यही 12 बजीसम्म आइपुग्छु होला, त्यतिखेर स्टेसनमै आउँछु। ए ल भइहाल्यो। ल ए ल, मेरो अहिले एकैछिन काम पऱ्यो है, म गएँ।
हेलो, को बोलेको? ए अँ भाइ, कताबाट सम्झिस् यत्रो दिनपछि? ए मेरो नम्बर थियो तँसँग? ए ल, अनि कता छस् अहिले? ए अँ अँ, ए भोलि आउँदैछस्? ए ल भाइ, मेरो त बिहे भइसक्यो, म बिहे गरेर गइसकेँ। अब घरमा मम्मी हुनुहुन्छ, घरमा जा न, म नि आउँछु अनि। अँ, जे होस् घर सम्झिस्, खुसी लाग्यो। ल भाइ, भोलि आइज, घर जा, अनि म नि आउँछु, मम्मी हुनुहुन्छ घरमा चाहिँ। अँ, ए ल भाइ, ल ल।
Welcome home you precious.
ठुलै भएर आएछस् कि क्या हो त अन्त?
जन्मदेखि नै ठुलो हुन लेखा रहेछ, के गर्छ त बुढीमा?
खुब रिसाएर गएको थिइस् त पोको बोकेर, अहिले त कोट प्यान्ट लाएर आउने भएछस् त।
अब दिनभरि वचन लगाएपछि खुसी हुन मिलेन। अब मेरो जिन्दगीले खुसी बना, नहाँसिकन रुन मिलेन।
घर त सम्झिछस्,
घर सम्झाएन, तिम्रो हेलालाई सम्झायो।
हेला सम्झेर नि जेस फर्केछस् है।
देखाउन मात्र फर्क्यो, बस्नलाई होइन।
भनेपछि आमा सम्झेर फर्किन त फर्किनस्।
आमा, मेरो आमा पहिल्यै मरिसकेको थियो।
तेरो आमा मऱ्यो नि तँलाई हुर्का त मैले हो नि।
दिनभरि भोक भोकै राखेर काम अराएर वचन लाएर हुर्काउनलाई हुर्काउनु भन्नु छ भने मलाई हुर्किनु थिएन।
हुर्केर आज यो ठाउँसम्म पुग्न त तँलाई मैले हुर्काएर हो नि त।
तिमीले जे गर्न पर्ने मलाई बाँच्नलाई आधार दिएनौ, जिउँदै लास बनाएर राख्यौ। म अहिले जे छु, जस्तो बनेको छु, त्यो आफै आफै बनेको हो।
मलाई के ल्याइदिस् त?
तिमी जति घमण्डी भए पनि म तिमी जस्तो हुन मिलेन। हेर, तिम्रो छोरो जस्तो देखिन्छ। त्यही भएर तिमीले जति वचन ल्याए नि, जति सरापे नि, यो एउटा पोती चाहिँ ल्याइदिएछु। ल ल,
सुनको त ल्याइस् तैँले हो कि पित्तलको ल्याइस्?
अब पित्तलको जस्तो लाग्छ नि, फ्याल्देऊ। मैले के भने छैन, हेर तिमीलाई माया गरेर ल्याइदिए हो मैले।
दिदीको बिहा भयो, दिदीको बिहामा पनि भाइ आएन। दुनियाँले देख्नलाई भाइ छ भन्थे, त अत्तो पत्तो खबरै नगरी बसिस्। त्यही पनि ल्याउनु त ल्याइदिएछ, सौता छोरो भए पनि तिलहरी त ठुलै ल्याइदिएछ, मोटै ल्याइदिएछ। सुनकै त होला नि अब यसले सुनकै भनेपछि। बिहा गर्ने बेला नि भयो कि बिहा गरिस् र उतै?
अब बिहे गर्ने कुरा तिमीलाई भनेर काम छैन र। अनि अब बिहे गर्ने कुरा नगरौँ, अहिलेसम्म कोही कोही छैन, त्यो बिहे गर्ने कुरा ननिकाल। अनि तिम्रोलाई भनेर सुनको यो सुन त ल्याइदिएकै छु। जाने भयो होइन, काठमाडौँमा घर छ, जान मन। अनि त्यस पहिलाको जस्तै घमण्ड देखाउँछौ भने चाहिँ यहीँ बस। मलाई तिम्रो हरेक दिन बिहान उठ्ने बित्तिकै गाली सुन्नु छैन।
बिहान उठ्ने बित्तिकै कोहीले गाली गरोस् भन्ने मेरो चाहना छैन। हेर, त्यहाँ गएर आरामले बस्नु छ भने बस, यदि यही घमण्ड साथ राख्ने हो भने यहीँ बस, यही थुप्रिरह, म केही भन्दिनँ।
मलाई माफ गरिदे छोरा, तँलाई मैले सौताको छोरो भनेर हेला गरेँ। तैपनि त त्यस्तो अवस्थामा निस्केर गएर पनि आमा बाउ सम्झेर घर फर्किस्। कमाएर अरू बाहिर बाहिर जान्थे, आफै खुसी भएर बस्थे। तैँले आमा बाउ सम्झिस्। सौता छोरो भएर पनि हेला गर्न नहुने रहेछ। आज मलाई पछुतो छ। दिदी बिहा गरेर गएपछि फर्केर हेरेकी छैन। तँ आएर घर बनाएर राखेको छु, लैजान्छुसम्म भनिस्। मलाई यसमै खुसी छ। म जाउँला नजाउँला मेरो कुरो, तैपनि तैँले सम्झिस्। सौताको छोरो भनेर हेला गर्न नहुने रहेछ। मैले गल्ती गरेँ, मलाई माफ गरिदे है छोरा।
बल्ल घैँटामा घाम लाग्यो बुढीमा। जानु छ भने गाडीको नम्बर दिन्छु, जब आउन मन लाग्छ तब आऊ, आउनु छैन भने अब म के भन्ने। ल
म आउँछु। म यता पनि व्यवस्था मिलाउन पर्यो भने जस्तो हुँदैन।
आउँछ भने ल सँगै जाउँ।
सबै कारोबार मिलाएर अनि म आउँछु तेरो घर। तँबाट नआए कोबाट आउने र? दिदीलाई पनि तैँले ल्याउने लाने गर्नुपर्छ। भिनाजु पनि जड्या परेको छ, दिदीको पनि पिर छ, भान्जा भान्जी छन्, त्यसलाई पनि गाह्रो छ। भान्जा भान्जी पढाइदे त भन्न सक्दिनँ मैले तँलाई, ठाउँ राखेको छैन। त्यत्रो पढाएको दिदीलाई जड्या पिर पऱ्यो, गाह्रो छ। अब तैँले यति माया गरिस्, ठिकै छ। अब अहिले बाबालाई लिएर जा, म 2-4 महिनापछि आउँछु।
गाडी एउटा गाडी म तलै छोडिदिन्छु, अनि तिमीलाई केही पऱ्यो भने मेरो एउटा साथी छ, त्यसले तिमीलाई मेरो घरसम्म छोडिदिन्छ। अनि जब तिम्रो यता सबै व्यवस्थापन मिल्छ तब घर आऊ, त्यति भन्न आएको हो म। अनि बाबालाई लिएर अहिले चाहिँ म लागेँ। तिमीलाई केही भन्नु छ भने भनिहाल।
बस न, बस बस, आज बस, भोलि जालास् नि त। भर्खर आछस्, आउने बित्तिकै के जान्छस् त?
अब उता पनि काठमाडौँमा नि काम छ हेर, छोड्न मिलेन मेरो, यत्रो कोट टाई यत्तिकै आउँदैन, काम त उता नि छ। अब म हेर्छु बेलुकासम्म केही भोलि नजान मिल्ने रहेछ भने बसौँला।
बस, तेरो साथीभाइ नि आउँछन्, भेटघाट गर। साथीलाई केही ल्याइदिएछस् होला नि त।
साथीको त कुरा नआएर झोला बाहिर राखेको छु, झोलै झोला छ उसको लागि। निस्किने बेला त्यही उसले दिएको 40 रुपियाँले गर्दा म अहिले यहाँसम्म पुगेको छु।
त्यो साथीलाई पनि धेरै धेरै धन्यवाद। जे भयो नि तँलाई मान्छे बनाउन सहयोग त गर्यो नि। पैसा सानो भयो नि सहयोग ठुलो थियो। मैले तँलाई 1 रुपियाँ नि दिइनँ, तँलाई रिस गरेँ। मलाई माफ गरिदे है छोरा।
र अब त्यो पुरानो कुरा छोडिदेऊ अनि पानी तिर्खा लाग्यो, पानी लिएर आउँथेँ।
ल पानी चिसो छ, भर्खर धाराबाट ल्याएको पानी हो।
ल धन्यवाद छ तिमीलाई। अनि तिमीले भर्खर भनेको थियौ नि दिदीको छोराछोरी पढाइदिनु भनेर, अघि भर्खर 3 दिन पहिला जति नम्बर भेट्दा थिएँ, अब तिमीले सुनाइहाल्यौ दिदीलाई पनि ठिक रहेछ।
अँ,
अहिले यो पढ त्यो तिमी पढ त्यो कति लेखाएको छ
मलाई कहाँ इङ्ग्लिस पढ्न आउँछ त नि।
ल मै सुनाइदिन्छु। 1,70,500 रुपियाँ अहिले मेरो दिदीको ब्याङ्कमा खातामा मैले पठाइदिएको छु। अब यो वर्षलाई छोराछोरी पढाउनलाई यति भए पुग्छ। अनि मैले उसको घर कता हो भनेर पनि पत्ता लगाइसकेँ। अब भोलिबाट ऊ हामी सबै बस्न आउँछ। ल त्यति भएपछि खुसी छैनौ त?
खुसी छु बाबु, खुसी छु। मैले तँलाई हेला गरेँ, पछुतो चाहिँ छ। बाँचुन्जेल पछुतो हुने भयो। सौताको छोरो भनेर कसैले नि हेला नगरोस्। सबै सौताको छोरो तँ जस्तै ज्ञानी आज्ञाकारी भएर निस्कोस्। सबै सौतानी आमाहरूले मैले जस्तो हेला पनि नगरून्। सौताको छोरो भए पनि छोरो छोरै हो, पाउने कसले भन्नेमा डिपेन्ड नराखौँ।